होइन होइन, 12 अर्बको भन्दा नि अब पैसा कहाँ जाने भन्ने कुरा त भएन।
पनि बुझ्नु पर्यो है।
त्यसरी अब स्टक खुम्चेको पनि छैन। अब उनीहरूले बेच्न चाहेको छैन, बरु तल तल गयो भने थप किनिरहेछन् क्या, थोरै किनिरहेछन्, हिजो अस्तिको भन्दा कम किनिरहेछन्, त्यसले भोल्युम घटेको हो। कोही प्रफिट अस्ति अस्ति बुक गर्न छुटेकाले अब ब्रोकरको पैसा मिलाउनुहुन्छ के हुन्छ त्यो हिसाबले नि बेचिरहेको होला नि, नत्र भने मार्केटमा आइ अब ब्याङ्किङमा जाँदा नि बेचिरहेछन् नि, ब्याङ्किङले तान्न खोजिरहेको छ है, माथि जान खोजिरहेको छ ब्याङ्किङ।
त्यही त, त्यो आज त्यो 26-27 अर्बको चाहिँ घटेर आएको भए चाहिँ मार्केट नराम्रो हुन्थ्यो के।
हो भनेपछि सर्किट तपाईँले अब यो यसलाई यो भोल्युमलाई यो आजको बजारलाई कसरी हेर्नु भएको भन्नु त? मेरो हिसाबमा त नराम्रो होइन, राम्रो ठिकै जस्तो लागेको छ मलाई त।
मैले तपाईँको जस्तै हो, एकदम पोजिटिभ देखेको छु मैले।
कुरो चाहिँ त्यसो भए राजा चाहिँ को रहेछ त आरबिजी?
अब राजा चाहिँ एउटा पदको मात्रै राजा भयो क्या, अब त्यो गुणात्मक हिसाबको राजा चाहिँ भएन, पदका राजा चाहिँ अब तपाईँ नै भए। मैले अस्ति नै भनिदिएँ हो नि त, मैले लङ रनमा
अँ, तपाईँले त अस्ति नै भन्नुभयो, हाम्रो राजुलाई नि जसरी भए नि जहाँबाट भए नि खोजेर ल्याउनु पर्यो यहाँ। राजा र उसमा प्रधानमन्त्री छुट्याउनु पर्यो आजै।
अङ्ग्रेजी बोल्नु पऱ्यो क्या अङ्ग्रेजी।
अहिले ल्याउनु पर्यो। राजुलाई ल्याउनु पर्यो, जहाँबाट भए नि ल्याउनु पर्यो। अब यी त के हो, के डिफ्युजन नोटिस जारी गरेर भए नि ल्याउनु पर्यो।
ए प्रकाश सर, तपाईँले राजा खोज्नुभयो नि, राजा भनेको नेप्सेमा बिएफआई नै हो के, हेर्नु न हाईमा
Prakash sir, Prakash sir,
अनि मैले बिएफआईमा त मैले कमा राजा भने बिए के त्यो स्ट्यान्डर्ड चार्टर त्यो बिएफआई
टप 3 कुन छ?
Prakash sir, Prakash sir,
Everest BFI भन्दा बाहिर हो र?
अब त्यो छोडिदिनु, चल्लाहरू छोडिदिनु, माउको कुरा गर्नु के, चल्लाहरूको कुरा छोडिदिनु न।
Prakash sir, Prakash sir, Prakash sir,
बिएफआई भनेपछि के के पर्यो?
हजुर।
राजा भन्दा नि पनौती चाहिँ को रहेछ भनेर त्यो खोल्नु पऱ्यो क्या मेन कुरा। राजा कुरा छोडिदिनु, पनौती चाहिँ को रहेछ भनेर खोल्नु पऱ्यो क्या मेन कुरा।
हजुर।
पाण्डेजीले आज ए पाण्डेजी, तपाईँले आजको बजारलाई कसरी विश्लेषण गर्नुभयो भन्नु त?
त्यो प्रजाको कुरा
मैले चाहिँ भोल्युम चाहिँ घट्यो, यो भोल्युम घट्नु चाहिँ नराम्रो हो।
डाइरेक्ट ल पाण्डेजीलाई।
बजार घटोस् बढोस् भोल्युम चाहिँ घट्नु हुँदैन, सिधा कुरा। किनकि बाहिर एट्र्याक्टिभ छैन मेन कुरा, बाहिर एक्टिभ पाउँछ। बजार घटे पनि भोल्युम आउनुपर्छ, बढे पनि भोल्युम आउनुपर्छ। भोल्युम घट्नु पनि नराम्रो कुरा हो क्या।
बाहिर चाहिँ अलिक तलतलै खान बसिरहेको छ कि अलिकति तातो भए मार्केट भएको हुनाले एक दुई चिप माथि गएर
किन
आफूले बेच्ने के
होला।
यदि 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 आइतबारसम्म पनि बाहिर आएन भने चाहिँ विचार गर्नुपर्छ,
भनिदिनु भयो?
हो,
सिधा कुरा है। त्यो अब यहाँ कति सरले त भोल्युम घट्दा राम्रो भन्नु, यो चाहिँ राम्रो हुँदैन है।
मलाई चाहिँ अलिकति बजार सुरुमा माइनस
एक्कासी भोल्युम घट्नु चाहिँ नराम्रो हुन्छ।
अब त फिनिसै हो, फिनिसै हो दाजु।
माइनस भयो,
होइन होइन, फिनिसको कुरा छोडिदिउँ, किनकि सुन्नु न, बाहिर आएन भने सेलर प्यानिक हुन्छ क्या, मेन कुरा चाहिँ त्यो हो क्या।
सुरुमा माइनस भयो हुनाले अलिकति घटेकै जस्तो लाग्छ मलाई। तर यत्रो 18-20 अर्बको पनि त्यो पनि त
त्यो पनि 100% हो। बाहिर चाहिँ त्यति एक्टिभ देखिएन, अहिले तल तल घटेर चाहिँ लिन खोजिरहन्।
घटेर त बाहिर छ, तल तल त बाहिर छ। त्यो
माथि चाहिँ छैन कि एक्टिभ भएन।
आइतबार पनि
बाहिर पनि कहाँ सधैँ एक्टिभ होला त नि, अलिअलि त बाहिरले पनि रेस्ट गर्नु पर्यो नि।
के भोलि पनि छ होइन र वर्किङ डे? भोलि पनि हो नि वर्किङ डे त।
भोलि पनि छ।
भोलि नै छ, भोलि नि छ, भोलि र आइतबार भोलि नि छ, भोलि नि छ
बाहिरको पैसा सकिन पनि सक्छ।
भोलि भोलि पैसा आएन भने
प्रकाश सर।
भोलि पनि छ नि।
Finish finish.
सुन्नु है आरबी सर, नेपालको उधारोको मार्केट हो, फर्स्ट प्रायोरिटी उधारोको मार्केट हो। यहाँ चाहिँ कतिले सेयर किनेर खातामा आएर सेटलमेन्ट गर्छु भन्ने मान्छेहरू कति छन् क्या। हेर्नुहोस्, यो बढ्दो बजार हो, खातामा त 5-10% आइहाल्छ, त्यो त्यही सेयर बेचेर सेटलमेन्ट गर्छु भन्ने छन्। यदि बाहिर आएन भने उनीहरू प्यानिक हुन्छन् क्या, उनीहरू प्यानिक हुनु मार्केटलाई ट्रिगर गर्छ क्या।
होइन, बाहिर त आउँछन्, पैसा कहाँ लानु, अब ब्याङ्कमा पैसा दिँदैन, घुमफिरी आइहाल्छन्, टेन्सन लिनु पर्दैन, माहौल राम्रो हुन्जेलसम्म।
ब्याङ्कले त दिन्छ भने होइन र भने ब्याङ्कको त दिन्छ भनेकै न्युजहरू आइरहेको छ त होइन?
के दिने के के दिने?
ब्याज दिँदैन नि सर, ब्याज अब 5-6 4-5% ल राखेर के फाइदा?
लिने मान्छे न
आउनु।
त्यो हो नि।
होइन, लिने
ए हामीले त लर राख्दैनौँ नि, हामीले त लर राख्दैनौँ नि। लर राख्ने भए त मेरो त आनन्दले त्यो 3200को ऊ भइसकेको छ, लगभग लगभग हुन लागिसकेको छ।
यस्तो क्या प्रकाश सर, प्रकाश सर, प्रकाश सर, प्रकाश सर, प्रकाश सर,
म त ब्याङ्कमा राखिदिन्छु नि।
बेच्या मान्छेले होल्ड गर्ने हो भने
अब
मार्केटमा छिरिसकेको मान्छे चाहिँ अब ब्याङ्कमा पैसा राख्दै
के हुन्छ र?
घुमिफिरी आउने।
राख्दैन, ढिलो चाँडो आइहाल्छ, त्यो राख्दै राख्दैन।
अब फाइनेन्समा बुम होला जस्तो त, अरू सेक्टरमा भोल्युम आएन भने फाइनेन्समा त पक्कै आउँछ, खेलाडी राम्रै छ फाइनेन्समा, फाइनेन्सतिर लाग्नुपर्छ
कसले राख्छ?
ए सर, ए सर, आकाश छुँदैन क्या, आकाश छुँदैन, विचार गर्नुहोस्।
सरहरू।
आज बढ्यो भने तल हुँदैन।
सरहरू, यो भोल्युम आएन भनेर टेन्सन हुनुहुन्छ तपाईँहरू होइन?
बजारमा पैसै आएन नि त आज, के हो?
इन्स्टिट्युसनल पैसाहरू आउने बाँकी छ होइन? अब सेयर लोन लिँदै हुनुहुन्छ को कोले?
हो, संस्थागत पैसा नै आएको छैन है राम्रोसँग।
अब हामी फाइनेन्स आर्मीलाई चाहिँ टेन्सन छैन है, भोल्युम राम्रै छ फाइनेन्सतिर।
कहिले हेरौँ। त्यस्तो झर्दैन ब्याङ्कले त्यति।
त्यही त, संस्थागत पैसा नि आएको छैन।
हाम्रै महाराजले 100 करोड त मेरो ब्याङ्कको लोन छ भन्दैनन्? महाराज 100 करोड त 1 करोड त मेरो लोन छ भन्दैनन् उनले महाराजले?
त्यही हप्ता हेर्छु होइन, बजार करेक्सन त आउँछ होइन अन्त।
त्यस्ता कतिजना होलान्? त्यस्ता महाराज कतिजना होलान्?
ठिक छ, आउँछ। बजार कहाँ बुल जाँदैन नि अहिले, बुल सुरै भएन।
होइन, तपाईँ हाम्रै महाराजले 100 करोड 200 करोड लोन छ भन्छन्, त्यस्ता महाराज त कतिजना होलान्? अनि उनीहरूले कतिको 80 करोड होला, कतिको 150 करोड होला, कति एकजना हाम्रो महाराजले मात्रै ल्याए त होइन लोन त।
तपाईँ यति क्लियर हुनु कि होइन 32।
कतिजना होला नि ल्या होला नि, तपाईँ हामीले थोरै ल्या होला होइन, तपाईँ हामीले थोरै कसैले 5 लाख, कसैले 10 लाख, 50 लाख, 100 लाख यस्तो मात्रै ल्या होला, कतिजनाले कसैले 200 लाख यस्तो ल्या होला।
होइन, तर महाराज जस्तो महाराज जस्तो ठुलो चाहिँ कोही छैन है।
तर धेरै लिने पनि त छन् नि।
कुनै पनि स्टकमा 1 लाख 2 लाख किता राखेको अहिलेसम्म मैले देखेकै छैन।
मलाई त थाहा छैन त्यो, मैले भने होइन ब्याङ्कको लोन मैले भन्न खोजेँ।
महाराजाको त्यो खुबी चाहिँ मान्नुपर्छ।
ब्याङ्कको लोन चाहिँ बढ्यो कि आज बिहान भर्खर नि त्यो भन्थ्यो त 18% बढ्यो, यो सेयर लोन 18% बढ्यो भनेर सुनेकै थिएँ त मैले नि।
अनि संस्थागत पनि त आउनु पाएको छैन राम्रोसँग बजारमा, पैसै मिले भएको छैन होला।
पैसा होइन, अब
लोन त
संस्थागत
3200 पछि इन्ट्री लिने सोच्दैछ क्या इन्स्टिट्युसनलहरूले नि।
ल नि त। होइन, आजको एउटा हाम्रो अलिकति दिमाग लाउनु पर्ने ठाउँ चाहिँ त्यो पैसा रोकिएको किन रोकियो त? अब अस्तिको भोल्युमबाट त एटलिस्ट नबढे पनि नियर अबाउट त्यतिसम्म त हुनुपर्ने। अब के कारणले चाहिँ कम भयो भन्ने हामीले सोच्नुपर्ने ठाउँ चाहिँ त्यहाँनिर छ, हेर्नुहोस् होइन। अब के कारणले अब कम भयो, मान्छेहरूले प्रफिट बुक गरे हो कि ब्रोकरलाई तिर्नुपर्ने थियो कि त्यत्रो त्यत्रो अरब अरब त कुन ब्रोकरले बाँकी राख्ला र फेरि कसले कुन अरबले त्यो ब्रोकरले बाँकी राख्ला अरब अरब त हदसे हद अलिअलि बाँकी राख्ने हो। त्यसमा चाहिँ सोच्नुपर्ने ठाउँ एक ठाउँमा चाहिँ छ।
प्रकाश सर, प्रकाश सर, मैले चाहिँ के देखेँ भने नि आज यो झारेरै खाएको हो के। लास्ट आवरको क्यान्डल हेर्नुहोस्, सबभन्दाको हायर छ। ए, भोल्युम पनि हेर्नुहोस्, भोल्युम क्यान्डल हेर्नुहोस्, प्राइस क्यान्डल हेर्नुहोस्, यो झारेर खाएको हो। र आजसम्मको यो जुन क्यान्डल फर्मेसन छ, भोल्युम छ, स्ट्रङै देखिन्छ है। अब भोलिको सेन्टिमेन्ट कस्तो हुन्छ? जुन अघि कुरा भयो नि हाम्रो भोल्युम 12 अर्ब कम आएको राम्रो हो, बेच्न चाहेन। हिजो अस्ति किने यति चाँडै यति सस्तोमा बेच्न चाहेन, मेरो बुझाइ हो है, राम्रो हो। काउन्टर दिएछ है, काउन्टर दिनभरिको 3 घन्टाको तपाईँको घटाइ, लास्टको भोल्युम हेर्नुहोस्, क्यान्डल हेर्नुहोस्, ग्रेट।
हाइड्रोमा अलिकति भोल्युम कम आएछ, लगभग 8-9 अर्बको, 8.5-9 अर्बको भोल्युम आउँथ्यो, आज लगभग 5.5 अर्बको आएछ।
ब्याङ्किङले गर्दाखेरि।
भनेपछि 5 3 8 अर्ब, 3 अर्ब, 3.5 अर्ब हाइड्रोमा अलिक कम भयो। हाइड्रो चाहिँ सुरुमा राम्रो राम्रै भयो नि, पछिल्लो समयमा हाइड्रोमा अलिकति सेलिङ आयो। ब्याङ्किङ सुरुमा सेलिङ आएको थियो, पछिल्लो समय ब्याङ्किङ फर्क्यो। सुरुमा हाइड्रो सेलिङ आउन मानेको थिएन, अनि पछिल्लो समय हाइड्रोमा सेलिङ आइदियो, अनि त्यो भएर नि हो। अब बिएफआई भनौँ, ब्याङ्किङ भनौँ, डेभलपमेन्ट आज बढाएकै छन् कतिपय। अनि ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्क भयो, अनि त्यहाँबाट तपाईँको फाइनान्स भयो, अब माइक्रो फाइनान्स पनि केही बढ्नै खोजेको थियो, केही चाहिँ तल तल छन्। बिएफआई लगभग पोजिटिभ छ एभरेजमा, अनि अलिकति हाइड्रोमा सेलिङ आएको छ। यो म्यानुफ्याक्चरिङ पनि सिमेन्टहरू नि बढ्नै खोजेको थिए, लास्टमा फेरि बजार अलिकति तल तल सेलिङ आउनाले गर्दाखेरि म्यानुफ्याक्चरिङ अलिकति दबाब आयो। ब्याङ्किङ सिमेन्टी पनि उड्न उड्न खोजिरहेको छन् है, अब त्यो कहिले चाहिँ कहाँसम्म आउँछ के गर्छ त्यो त भिन्नै कुरा हो। सिमेन्टी पनि आज राम्रै थियो भाइ। अनि मेरो हिसाबमा चाहिँ त्यस कारण अलिकति हाइड्रोमा भोलि चाहिँ बिएफआई, म्यानुफ्याक्चरिङ, अनि अलि लाइफ पनि चलिरहेको छ है, लाइफ पनि हरियो हरियोमा चलिरहेको थियो। इन्सुरेन्सहरू अलिअलि चल्यो भने बरु हाइड्रो चाहिँ बरु एक दिन साइड वाइज भएपछि हुने अरू चल्ने गरेर अब सबै सेक्टर घट्दैन जस्तो लाग्छ क्या मलाई। अनि त्यहाँपछि एक दिनपछि फेरि हिजो आज पर्सि त्यसलाई सेक्टर चलेपछि साइड वाइज भएछ नि, पर्सितिरबाट फेरि हाइड्रो चाहिँ सोमबार मङ्गलबारबाट फेरि हाइड्रो चल्न सक्छ। त्यस कारणले यहाँ अब मलाई मार्केट चाहिँ यहाँभन्दा त्यही तल जाला जस्तो लागेन। अब यो सेक्टर वाइज बिस्तारै बिस्तारै सेक्टर वाइज चल्दै चल्दै 3000 बिस्तारै क्रस गर्छ जस्तो लागेको छ है। एकैचोटि सबै सेक्टर नचलेर सेक्टर सेक्टर चलेर चाहिँ 3000 माथि जान्छ जस्तो लागेको छ मेरो विचारमा चाहिँ।
अरूको विचार भन्नुहोस्।
अरे हामीलाई के भएको हो कहिले बजार बढ्दा पनि भएको छैन, घट्दा पनि भएको छैन, के रोग लाग्यो?
दाजुहरूलाई भोल्युम नआएर टेन्सन छ अलिकति।
कहिले भोल्युम आएन, कहिले भोल्युम आयो, कहिले भोल्युम
प्रकाश सर, ए प्रकाश सर,
हजुर हजुर।
आएन, हे भगवान।
अब के बिएफआईहरू छुट्टिन थाले हो त? अब यिनीहरू माथिका माथि तलको तलै हो त?
अब फिल्टरिङ त मैले पहिलादेखि भनेको छु त, आजदेखि भनेको छैन, मैले
अब
उम्।
पहिलादेखि भनेको छु।
400को ब्याङ्कलाई 700 पुगाइदिएपछि मान्छे त्यो बेचेर 700कोमा जाँदैन नि त। सिम्पल। तपाईँलाई 400को एउटा ब्याङ्क 700 पुगेपछि मान्छेले त्यो 400वाला बल्ल तल्ल त 700 पुगेको छ होइन, त्यो फालेर गइहाल्छ।
उम्,
हेर्नुहोस्, कुमारीलाई तपाईँ 400 पुगाउनुहोस्, एडिबिएलमा मान्छे सिफ्ट हुँदैन त त्यो पैसा लगेर। त्यस्तो भइहाल्छ। हेर्नुहोस्, इन्भेस्टरहरू सिफ्ट भइदिन्छ, अब ट्रेडरहरूलाई मतलब हुँदैन।
हुन्छन् हुन्छन्।
ए पोजिटिभजी, तपाईँले त अस्ति अस्ति पुरै तपाईँले सुरुमा अलिअलि सेल गरेर पछि त राम्रै किन्नु भयो होइन पोजिटिभजी तपाईँले अस्ति त?
उम्,
किनेको हो किन्न चाहिँ, तर म यस्तै चिज हेरिरहेको थिएँ क्या। यो हाम्रो के भन्छ प्रकाश सरको एससिबीको पालो आउँछ है, नबिल महँगो भइसक्यो, नबिलमा प्रेसर आउँछ, यिनी बढ्छ, नबिलको
अँ, अनि
अँ।
पैसा यता आउँछ क्या। यो अभियसली हुने नै यस्तै हो बजारमा।
अँ, आज आज चाहिँ के गर्नुभयो तपाईँले मोटामोटी?
आज त केही पनि हेरेर बसेँ।
हेरेर बस्यो। त्यही त दिउँसो त्यति देखिनँ तपाईँलाई मैले ट्रेडिङमा।
आज नि केही गरेन, भोलि पनि केही गर्दैन होला म त।
एक शब्द बोलेनन् आरबी सर, आज एक शब्द बोलेनन् हाम्रो कोही।
त्यही त नि मैले सुनिनँ, पोजिटिभजीलाई सुनिनँ मैले, त्यही भएर नि त्यहाँबाट।
कारोबार आउँदैन जस्तो लागेको थियो, भोलि नै आउँदैन जस्तो छ मेरो अनुमान चाहिँ।
भोलि नि यस्तै होला, 18-20 अर्ब जस्तै जस्तै भएर अनि आइतबारबाट अलिकति माथिको लय समाउँछ जस्तो लाग्छ है मलाई चाहिँ।
अब हाई नकट्दासम्म भोल्युम आउँदैन क्या, यो अस्तिको हाई नकट्दासम्म आउँदैन।
आउँदैन। अब
3040-50को एरिया नकट्दासम्म मान्छे किन्न आउँदैनन् के हो। अब एकुमुलेट गर्नेले गर्छ होला, ट्रेडर आउँदैन।
अनि यो इन्डेक्स बढ्नलाई भोल्युमै आउनुपर्छ भन्ने छैन नि, थोरै भोल्युममा कारोबार भएर नि इन्डेक्स बढ्दै जान सक्छ नि त।
हो, जान्छ दाइ। 2900 जाँदा पनि 9 अर्बको कारोबार भएको थियो एक जमानामा।
भनेपछि
इन्डेक्स बढ्न सक्छ, त्यहीको लागि अहिले त प्रब्लमै त्यही छ कि सेचुरेटेड भएको छन् धेरै स्टकहरू, आधी रातो भइदिन्छ आधै हरियो, अनि कसरी इन्डेक्स बढोस् त?
भनेपछि हाम्रो प्रफिट भाइ बोले है क्या हो कि?
स्टक 50वटा घट्नु पर्यो, 200 बढ्नु पर्यो कि। अब अहिले कस्तो छ, 200सम्म पुग्नै सकिरहेको छैन क्या हाम्रो बढ्ने स्टक।
अँ, छैन छैन, बराबर बराबर जस्तै छ। ए प्रफिट भाइ, ल भन त तिमी के हुन्छ अब, ल तिम्रो सुनाऊ, भन न भन।
शिवचन्द्र डनको फोटो क्लब हाउसमा चाहिँ दुरुपयोग गरे भनेर उहाँले चाहिँ के भन्छ उसमा उजुरी गर्नु भएको रहेछ है साइबरमा।
कसको फोटो?
शिवचन्द्र डोन।
डन।
कस्तो छ? मैले त फोटो पनि थाहा छैन, कस्तो छ फोटो?
शिव अब त्यो प्रहरीले पनि शिवचन्द्र डन भनेपछि त्यसले नि के त्यो त्यो आइडी नै फेक भएन र? पहिचान के हो त?
अँ।
शिवचन्द्र डनै भन्ने हुन्छ र त्यसको फेरि?
शिवचन्द्र भन्नुहोस् न, उहाँको डन भनेको उहाँको टाइटल हो।
अब शिवचन्द्र डन उर्फ पुरुषोत्तम चिमरिया राख्छन् रे फेसबुकमा नाम।
त्यो के हुन्छ नि, त्यो चाहिँ के हुन्छ नि, उसको आफ्नो नाम चाहिँ, उसको नाम चाहिँ रियल नराखेर फेक राख्दाखेरि चाहिँ त्यो के हुन्छ त?
उहाँको फेक होइन, ओरिजिनल छ नि फेसबुकमा उहाँ।
साइबर होइन होइन, त्यसलाई कसरी लिन्छ भन्नु खोजेँ मैले।
शिवचन्द्र डन त अनि हिजो अस्ति त अनि 5400 फिटमा हिँडेको थियो अरे त आरबी सर, के हो कुरो? आरबी सरलाई थाहा छ। RB sir.
खोइ आरबी सर बोल्नु भएन।
उहाँको फोटो चाहिँ खोइ प्रफिट भाइले राखे जस्तो लाग्थ्यो अस्ति चाहिँ, अब अहिले चाहिँ कसले राखेको छ?
के भने घुमन्तेजी? के 5400 फिल्ड भने कस्तो के कुरा हो?
5400 फिटमा हिँडिरहेको थियो त शिवचन्द्र डन त हिजो अस्ति रे त, अनि के हो कुरो?
5400 फिट भनेको 54 मिसन 5400मा।
चौवन्न सयमा अँ, अँ।
ए, ठिकै छ नि त, हिँड्या भए राम्रै कुरो हो त, के फरक पऱ्यो र।
5400 फिट माथि बसेर गीत गाएर नाचेर केही छैन है RB sir.
ए ए ए ए।
Asian Asian life capital चलाउने उहाँ नै होला होइन?
एसियन लाइफ क्यापिटल ए अँ, एसियन क्यापिटल हो क्या?
हो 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 हो, एसियन क्यापिटल हो।
एसियन लाइफ हो कि एसियन क्यापिटल?
यस्तो हो क्या दाइ, त्यो 5400को भिडमा चाहिँ हिँड्या हो होइन, पुग्या चाहिँ होइन क्या दाइ।
नाचेकै रे त, नाचेकै रे प्रफिट भाइ यार, नाचेकै रे।
पुग्ने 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 लक्ष्य राखेको क्या, मिसन 5400को लक्ष्य राखेको भनौँ न अब एक किसिमले। राख्छन् भोलि 3 दिनपछि रातो ज्याकेट लाउन थाल्छन्, तिनीहरूको नि के ठेगान भने।
रातो ज्याकेट लाउ।
ए होइन, रातो जकेट कालो जकेट लाउनु पनि नपाइ भने के साह्रो हो आर्मी दाइ।
ए प्रवीण भाइ, के छ गुना?
मैले
प्रवीण भाइ,
मैले चाहिँ फेसन गर्न मैले चाहिँ फेसन गर्न नपाउने भनेर भनेको थिएँ है आरबी सर, रातो ज्याकेट वालेले।
हो प्रवीण भाइ।
न्यान्सी म्याडम आउनु, न्यान्सी म्याडमले रातो साडी लाएर आज बजारै बढ्न दिनु भएन।
हो हो, खोइ बोलाउनु बोलाउनु घुमन्तीजी, न्यान्सीजीलाई बोलाउनु त।
न्यान्सी म्याडम आउनु, माथि आउनु, तपाईँ खालि रातो साडी लाएर तिज लागिसकेको छ तपाईँलाई।
ल बोलाउनु त। हाम्रो न्यान्सीजीको त्यो पिएफएल के भयो त्यो सोध। न्यान्सीजी कि कसको अरे पिएफएल घुमन्तीजी?
निमाजीको पिएफएल त निमाजीको।
ए निमाजीको त्यो त बिर्सेँ त्यो। न्यान्सीजीको चाहिँ सोधौँ न, कस्तो छ यसो अवस्था, फाइनेन्सियल अवस्था। अब फाइनेन्सियल अवस्था, अरू अवस्था त पछि सोधौँला, अहिलेलाई आजको मार्केटले फाइनेन्सियल अवस्था कस्तो बनायो भन्नेमा यसो।
पर्सि पर्सि शुक्रबार केपी शर्मा ओलीले लगानीकर्ता, स्टक ब्रोकर, उद्योगीहरूलाई चाहिँ एभरेस्ट होटल बानेश्वरमा बोलाएर सम्बोधन गर्ने रे आजको न्युज। उपस्थित भइदिने बारे। उपरोक्त सम्बन्धमा यस महासङ्घको आयोजनामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडाको उपस्थितिमा सम्पन्न हुने नेपालको अर्थतन्त्रको विस्तार र विकास शीर्षकमा तपसिलको मिति र स्थानमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएकाले सो कार्यक्रममा सहभागीहरूको उपस्थितिको लागि अनुरोध छ। साथै सो कार्यक्रम सम्पन्न गर्न आवश्यक आर्थिक सहयोगको लागि समेत हार्दिक अनुरोध छ। तपसिल 2081 5 महिना 7 गते शुक्रबार बिहान समय 11 बजे, स्थान एभरेस्ट होटल नयाँ बानेश्वर काठमाडौँ भनेर लेखेको छ। स्टक ब्रोकर एसोसिएसन नेपाल केन्द्रीय कार्यालय काठमाडौँ। यस्तो पो छ त कुरा त।
ल, कुरो कुरो यस्तो आयो त, के भयो कुरो? अब केक चाहिँ कालो रातो केक काट्ने हो कि हरियो केक काट्ने हो त त्यो दिन? केक त पक्कै केक काट्ने भनेपछि त त्यहाँ उपस्थित सबैजनाले भनेको छ केक काटौँ हजुर, प्रधान सामान्यज्यू केक काटौँ, एउटा त काटौँ, जसै भए नि काटौँ भनिहाल्छन् होइन।
केक चाहिँ
अर्थमन्त्रीलाई यसो खासखुस गरेर नि काट्न लगाइहाल्छन्, एउटा केक त मगाइहाल्छन् त्यहाँ। त्यो त उनीहरूले त्यति त एउटा केक त ल्याउन सक्छ क्या सरकारले, त्यो ल्याउन सक्छ।
भने 32
केक चाहिँ अब काट्नेको त भोलिकोमा भर पर्ने भयो, पर्सि शुक्रबारको कुरो यो त।
साथीहरूले किता। ओ प्रधानमन्त्री केपी शर्मा ओलीले पर्सि शुक्रबार स्टक
जान त हामी पनि जाम्ला गएपछि अब 11 बजे भनेपछि लन्च पनि पक्कै होला, लन्च पनि पक्कै, लन्च प्याकेट।
प्रधानमन्त्री केपी शर्मा ओलीले, अझै पढिदिन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले पर्सि शुक्रबार स्टक ब्रोकर, उद्यमी, व्यवसायी, लगानीकर्ता लगायतलाई पुँजी बजारको विषयमा सम्बोधन गर्नुहुने भएको छ। उपस्थित हुनुहोला। आयोजक नेपाल उद्योग तथा व्यवसायिक महासंघ भनेर माथि चाहिँ हालिदिएको छ।
ए उद्योग वाणिज्य सङ्घले गर्ने रहेछ। ए ठिक छ, उद्योग वाणिज्य सङ्घ नि अब ऊ पनि त कहाँ गरिब छ र, उद्योग वाणिज्य सङ्घ त झन् धनी छ नि, सरकारभन्दा धनी छ नि उद्योग वाणिज्य सङ्घ त।
राजेश पोखरेल।
अस्ति अनि तपाईँ गएर एउटा लगानीकर्ता सङ्गठन खोल्यो भए त्यही सङ्गठनको तर्फबाट जान पाइन्थ्यो नि त प्रकाश सर। के हो तपाईँ खोल्नु।
अब यस्तो
जान त अब त्यहाँ सबै सम्पूर्ण नेपाली 3 करोड जनता जान पाउँछ नि यो सूचनाले त।
यस्तो न्युज आएपछि भोलि बजार चाहिँ आकाशै जाने भयो। बर्खा पानी पनि लागेको छ, भट्ट पनि चल्ने भयो क्या हो।
हाम्रो यो प्रकाश सर चाहिँ यो के भन्छ यो संस्थागत चाहिँ के त भन्दाखेरि संस्थाको चलाउने लिडर होइन रहेछ, यो फेके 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 संस्थाको अध्यक्ष मात्र हो, यो संस्थापक अध्यक्ष, अरू चलाउन सक्दैन बुढो, कहीँ जाँदैन रहेछ। क्लब हाउसको मात्रै हो अध्यक्ष।
होइन पर
प्रकाश सर?
म अध्यक्ष हाकिम साकिम भइसकेका मान्छेलाई रहर छैन क्या, रहर छैन मलाई। मेन कुरा त्यो हो क्या मलाई खासमा।
यो क्लब हाउसमा बसेर म छु म छु भनेर यो फेकेहरूलाई भनेर गाली गर्ने फेकेहरूलाई के गर्नुहुन्छ त तपाईँ? अनि म छु म छु के कसलाई म छु म छु भने तपाईँ स्टकको लागि भने होला।
म छु भनेको म हो भने you will get better returns हो। त्यो आस्पेक्टमा म छु तपाईँहरूको लागि भनेको हो। हेर्नु सुन्दरजी, नेप्सेको investment is perhaps one of the best investment, perhaps one of the best investment। त्यसको लागि अब तपाईँले अब जापानकै जस्तो भएर 20 वर्षसम्म ऊ भएर एकै ठाउँमा ड्यु कोर्स तपाईँको इन्भेस्टमेन्ट बढिरहेकै हुन्छ, तपाईँको एसेट बढिरहेकै हुन्छ।
प्रकाश सर, अब तपाईँले अब त्यो छोडिदिनु, त्यो भन्नु परेन। आज 300 माथिका ब्याङ्क चले, के हो कुरो?
अब मैले घुमन्तजी, मैले फिल्ट्रेसन हुन्छन् कुनै बेलामा फिल्ट्रेसन हुन्छ भनेर भने हो, आज भने हो कि माघमा भने हो, माघ 8 गते भने हो।
ए घुमन्तेजी, तलको पनि चले हो त्यो लक्ष्मी राई 300 पुगेको थियो, पछि
चलेको थियो।
चलेकै छ नि त, सबै चलेको छ नि त।
सेलिङ आयो। त्यो 300 पुगेको थियो ठ्याक्कै, हेर्नु त। त्यो 300 पुग्दा त एकपल्ट त थियो नि त सेयर त फ्लोरमा, पछि सेलिङ आयो फेरि कहाँबाट कहाँबाट आयो।
तल्लै तल्लैमा आयो आरबी सर, तल्लैमा आयो, तल्लैमा।
होइन, यो आरबीजी यो धेरै किता भएको
अङ्ग्रेजीमा बोल्नुहोस् न प्रकाश सर, अङ्ग्रेजीमा,
होइन, तल्लो बढेको
से धेरै
अङ्ग्रेजीमा के?
थियो, तल्लो तल्लो बढे पनि त्यो कुमारी 63तिर पुगेको थियो, 63तिर झ्याम झुम जम्मै खाएको थियो, पछि फेरि सेलिङ आयो।
आरबीजी
हजुर हजुर प्रकाश सर, हजुर भन्नु।
आरबी कुरा के हो भने यो धेरै किता भएको सेयरमा चाहिँ बढ्न चाहिँ बढ्छ, अब कुन बेलामा चाहिँ कि झ्वाप्प दिइदिन्छ त्यो चाहिँ भरै हुँदैन के। त्यो धेरै किता भएको कुन बेलामा दिइदिन्छ, कुन बेलामा दिइदिन्छ, कुनले
होइन, अब त्यो त पहिला अस्ति अस्ति त
अङ्ग्रेजीमा बोल्नुहोस् न प्रकाश सर, अङ्ग्रेजीमा।
अब राखेको हुन्छ उनले पाँच कति किता राखेको हुन्छ, कुन बेला दिन्छ भरै हुँदैन क्या, भरै हुँदैन क्या त्यो धेरै किता भएको सेयरमा।
अब
थोरै किता भएकोमा भयो भने चाहिँ अलिकति लिमिटेड सप्लाई हुन्छ र अब त्यति लिमिटेड त हुँदैन त जति किन्न सक्ने क्षमता अनुसार, तैपनि त्यसरी सप्लाई चाहिँ आउँदैन। धेरै किता भएकोमा त यसै नेभिलको मानि बढ्नुहोस् त, 10 रुपियाँ 20 रुपियाँ 15 रुपियाँ बढोस् त, यसरी आउँछ कि सप्लाई। अब
होइन, सप्लाई पनि आउँछ अनि खान चाहने क्वान्टिटी खान चाहने मान्छेले पनि त पाउँछ नि प्रकाश सर, त्यहाँ पनि छ नि सप्लाई आउनुको फाइदा त्यहाँ पनि छ क्या। अब 5 अर्बको मार्केट होइन नि त, 25-30 अर्बको मार्केटमा त सप्लाई चाहियो, सप्लाई पनि चाहियो, खानेले पनि मजाले क्वान्टिटी पाउनु पर्यो नि, त्यसको लागि सप्लाई चाहियो।
त्यो त भाउ कम हुनु पर्यो नि त, भाउ कम हुनु पर्यो नि त।
भाउ कम कमै छैन।
भाउ जस्तो दुई चार सय एक दुई दुई तिन सय यस्तो भाउ भयो भने चाहिँ खानेले नि ल खाइदिउँ त दुई चार लाख किता खाइदिउँ भनेर खान्छन्। हेर्नुहोस्, किन्नेले नि दुई चार लाख किता
होइन, त्यही 300 वरिपरिको, 300 वरिपरिकोलाई त सहिलो छ नि अझ पनि खानलाई।
ल आरबी सर,
300।
आरबी सर, ल भन्नु त, यो अहिले यो केबिएलमा आएको जुन भोलु लास्टमा आज बढ्ने घट्ने भएर नेगेटिभ भयो नि, हेर्नुहोस् यसको हेर्नु न, म्याचिङ हेर्नु न, यसको म्याचिङ हेर्नु न, 19,640 किताको म्याचिङ हेर्नुहोस्।
अनि हो हो, त्यही त नि, 6063सम्म कस्तो मजाले खाएको थियो, पछि लास्टमा अलिकति त्यो मार्केटै सर र ब्याङ्किङको इन्डेक्स त्यति नघटे पनि ओभरअल मार्केट घट्दियो क्या, ओभरअल मार्केट घटिदिनाले सेलिङ आएको हो।
त्यस कारण
नत्र इन्डेक्स त त्यति घट्न मानेको थिएन ब्याङ्किङ इन्डेक्स, हुन त ठुला पनि।
छैन।
अनि त्यो ओभरअल मार्केट घट्दाखेरि अब यो सानामा त डबल भइसकेको छ नि त, सानामा डबल भइसकेको छ, त्यस कारणले पनि अलिकति किताब पहिल्यैबाट होल्ड गर्नेलाई फाइदा छ। अनि इन्डेक्स घटिसकेपछि के हुन्छ भने न घटिने हो कि अब पहिला सुरुमा किने अनि आफूसँग न मार्केट घट्ने भनेर बेच्नु नि त पऱ्यो नि, त्यो हिसाबले पनि बिक्री सेल आयो। इन्डेक्स घट्दै गर्दाखेरि अब त्यो बढी फाइदा भइसक्यो नि त साना ब्याङ्कहरूमा त लगभग डबलै भइसकेको छ ठुलाको रेसियोमा चाहिँ। त्यो भएर अलिकति प्रफिट बुकिङ पनि आयो भनौँ नि त्यसलाई। अब बुकिङ पनि आज अलिकति।
प्रकाश सरको ब्याङ्क पनि प्रकाश सरको ब्याङ्क पनि आरबी सर टप टेनमा पर है आजदेखि।
तर अलिक ब्याङ्किङ राम्रैसँग खाएको थियो क्या, एनआइएमबी भयो, एलएसएल भयो, कुमारी भयो। अब मैले हेरिरहेको छु माछा पनि, माछा सिटिजनहरू पनि भए, तिनीहरूलाई माथि माथि गएर राम्रैसँग खाइरहेको थिएँ।
आजको आजको टप
त्यो इन्डेक्स घट्न थालेपछि झन् बेसी होला।
घुमन्त सर, घुमन्त सर,
हजुर, आजको टपमा कुनै पनि बसेन क्या आरबी सर, एउटै बसेन क्या आजको टपमा चाहिँ।
घुमन्त सर, घुमन्त सर,
फाइनान्स बस्या छ नि त साथी हो फाइनान्स।
घुमन्त सर।
भन्नु न तपाईँ।
यो हाम्रो धर्की विज्ञ हाम्रो सर्किट सरलाई यसो सोधौँ न, यसो धर्का सम्बन्धी सोधौँ, सोध्नु छ भने यसो धर्की विज्ञ आउँदा तपाईँलाई के भएको के घुमन्त सर? तपाईँलाई नम्बर सुन्नु मन लाग्यो होइन?
मलाई बहुत नम्बर सुन्न मन लाग्छ कि तर अचेल भन्दै भन्दैन नि।
नम्बर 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 बताइदिनु यहाँ सर्किट सर आउँदा हाम्रो टेक्निकल एनालिस्ट।
ल ल ल, सुनौ सुनौ ल।
हेर्नुहोस्, उहाँलाई सोध्नु छैन।
ओ ओ पाण्डेजी, ओ पाण्डेजी, मैले कहिले प्रोडिक्सन गर्दैन है धर्का, म आफ्नो हिसाबले आउँछ होइन। म यहाँ यो माछा बजारमा यो प्रोडिक्सन गरेर बस्ने, यो के अरे पशुपतिमा बस्ने त्यो चौध ज्योतिष होइन है पाण्डेजी।
ए।
बरु तपाईँले गर्नुहुन्छ गर्नुहोस्, मलाई आउँछ, आफ्नो तरिकाले आउँछ, म गर्दिनँ। तर कुरो बुझ्नुभयो?
ल हेर्नुहोस्, ल हेर्नुहोस् घुमन्त सर, ल हेर्नुहोस् घुमन्त सर, टेक्निकल एनालिस्ट सरले केही बताउन चाहनुहुन्छ हेर्नुहोस्।
टेक्निकलले काँचै काम गरेछ र साथीहरु यो बुल र्यालीमा अहिलेको।
उहाँले भनिदिनुहुन्छ त।
2500 देखि घट्छ भनेको खोइ त घटेको। टेक्निकल मिल्ने भइदिए त घटेर मार्केट त अहिले 2500 तिर हुनुपर्ने हो।
यो टेक्निकल भनेको प्राइभेट कुरा हो के। यो एउटा कुरा के छ भन्दाखेरि होल सेन्टिमेन्टको तपाईँको चाहिँ तपाईँको यो चाहिँ टुल्स हो। अब कसको चाहिँ टाइम फ्रेम के हुन्छ, कसको पैसा कति टाइमको लागि हुन्छ, आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। अनि यहाँ बताएर प्रेडिक्सन मिल्छ। त्यो हिजोसम्म भएको गरेको, हिजोसम्म भएको गएको कुराहरूलाई को मात्र त्यो रिप्रेजेन्ट गर्ने हो कि भोलिको सेन्टिमेन्ट तपाईँको के हुन्छ त थाहै हुँदैन। यहाँ तपाईँको मेरो ल दसजनाको मान्छे।
सुन्नु तिन वर्षदेखि 3 वर्षदेखि तपाईँहरू मिल्छ मिल्छ भनेर बस्ने, फेरि आज आएर प्रेडिक्सनको मतलब छैन भन्ने के कुरा हो?
कस्तो मिल्छ भनेको, कस्तो मिल्छ भने मिल्छ भने 100% मिल्दैन नि त।
तिन वर्षदेखि रुम खोलेर 3 वर्षदेखि रुम खोलेर तपाईँले टेक्निकलको प्रचार गर्नुभयो, टेक्निकलको यस्तो भन्दा ठ्याक्क हुन्छ भन्नुभयो, अनि आज आएर चाहिँ फेरि टेक्निकलले भोलिको प्रेडिक्ट गर्छ भन्ने।
कसले ठ्याक कसले ठ्याक्क हुन्छ भनेको छैन। त्यो हावा कुरो तपाईँ नछिराउनु न यार, आफ्नो कुरो नछिराउनु न। टेक्निकल टुल्स भनेको आफ्नो हतियार हो, बुझ्नु भएन? भोलि कहाँ सुन्नु,
पुच्छर लगाउने भन्थे, अब त्यही हो भयो।
यता कुरो सुन्नु, भोलि तपाईँको टिएमएसमा बसेर 64 लाख, अहिले कति लाख बस्छ, अहिले 10-12 लाख एक्टिभली बस्छ होइन, भोलि गएर 64 लाखसम्म पनि बस्न सक्छ। त्यो मान्छेले के गर्छ भन्ने कुरा भोलिको थाहा हुन्छ? थाहा हुँदैन।
64 लाख बस्दैन, कहिले बस्दैन।
होइन, टेक्निकलले त टेक्निकलले त देखाउँछ भन्छ नि त सर्किट सर।
देखाइहाल्छ नि, आजको देखाएन हिजो, अब भोलिको छोडेर।
सबै कुरा थाहा हुन्छ। होइन होइन, भोलि आउने इभेन्टहरू सबै थाहा हुन्छ भन्छन् टेक्निकलले। फेरि के त अनि तपाईँ फेरि मिल्दैन।
ल तपाईँले तपाईँ तपाईँ पनि 3 वर्षदेखि हुनुहुन्छ होइन?
म म म म त कहाँ टेक्निकल विज्ञ त होइन, म त कहाँ विज्ञ हो त।
तपाईँले अनि हो तपाईँले तपाईँले अनि मलाई विज्ञ भनेर तपाईँले कसले कसले मलाई तकमा लगाइदियो?
म त विज्ञ होइन नि त, म त कहाँ। अनि त तपाईँ अनि तपाईँ एकदम टेक्निकल रुममा बसेर ट्याक्क टेक्निकल ज्ञान दिनुहुन्छ, अनि हामी तल बसेर सुन्न पाइन्छ।
कुन चाहिँ? अनि टेक्निकल रूपमा को बस्दैन भने यो रुम टेक्निकल रूममा फन्डामेन्टल रूपमा गसिप रूपमा को बस्दैन? त्यो गयो भन्दैमा बस्यो भन्दैमा हुन्छ?
होइन, बस्ने होइन होइन, बस्ने बस्ने मात्रै होइन क्या, तपाईँले ज्ञान पनि दिनुहुन्छ त्यहाँ टक्क टक्क।
अब
अनि तपाईँले यहाँ सुनाउनु चाहनुहुन्न चाहिएन भन्नुहोस् है। अब तपाईँको विज्ञ नै हो है।
होइन होइन, सुन्नु सुन्नु सुन्नु, त्यो छोडिदिनु।
हेर्नुहोस्, तपाईँ त्यसरी
त्यो मान्छेलाई मलाई सिकाउनु परेन, मान्छेले उचाल्ने पछार्ने सिकाउनु पर्ने पाण्डेजी होइन। मलाई चाहिने जति मैले टेक्निकल थाहा छ।
उचालेको होइन सर।
यो रुममा यो पब्लिक रुममा यो ग्रुप रुममा टेक्निकल सुनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन है।
हो। हो, त्यो भन्नु
तपाईँलाई पनि
ठाउँ हुन्छ।
न पर्यो, विज्ञ होइन त नभन्नु न विज्ञ।
तपाईँलाई पनि तपाईँलाई प्रकाश सरको जस्तो टेक्निकल आउँछ होला नि त्यसो।
त्यो चाहिँ नभन्दा हुन्छ पाण्डेजी, म विज्ञ होइन। म अहिले पनि म अहिले पनि नर्सरीमै छु।
होइन, तपाईँलाई मैले विज्ञ मानेकै हेर्नुहोस्, हेर्नुहोस् तपाईँ आफू यस्तो होइन, तपाईँलाई मैले विज्ञ मानेकै हो, हेर्नुहोस् है, तपाईँ विज्ञ नै हो हाम्रो लागि।
हो। हो।
त्यो तपाईँले होइन भनेर चाहिँ हाम्रो लागि चाहिँ हुँदैन। हेर्नुहोस्, तपाईँ विज्ञ नै हो हाम्रो लागि।
ल अब तपाईँले छोडिदिनु, प्रकाशजीले भन्नुभयो भने चाहिँ माने है मैले। ल प्रकाश सरले।
ल प्रकाश सर, ल ल।
हिजो अस्ति हिजो अस्ति क्लब हाउसमा आएकालाई त्यो कुरा भन्दा हुन्छ सर्किट सर, होइन? अब हामी 3 वर्षदेखि सँगै भएको मान्छेलाई नसुनाउनु ल। धर्के सर आउनु भएको रहेछ नि त, धर्के सरको सुनौ नि त के छ।
ल ल ल धर्के सरले सुन्नु नि त ल। सुन्दा सुन्दा सुन्दा। ल घुम्नु त सर, सोध्ने कार्यक्रम गर्नुपर्छ हामीले धर्के सरलाई।
नमस्ते मात्रै गर्नुहुन्न, फुर्सद छ भने मेरो फुर्सद छैन भनेर लेखिदिनु होइन, नत्र भने के भन्नु सर, यसो केही जाओस् न।
त्यही त।
नमस्ते है सबैजनालाई। ल सकाएँ है मैले।
सकायो भने पाइन्छ। वेबसाइट खोल्नु, वेबसाइट काउन्ट गर्नु।
तपाईँहरूले भगाइहाल्नु भयो। विज्ञ आयो भने यसो सिकाउने ज्ञान गुणको कुराहरू आउने हो भने तपाईँहरूले भगाउनुहुन्छ।
अब सुन्नु सुन्नु न, सुन्नु न, अब तपाईँ जस्तो विज्ञ मान्छे सिकाउन चाहन्न भन्नुहुन्छ अनि अब हामीले के कसरी सिक्ने
फेरि विज्ञ, फेरि विज्ञ, फेरि विज्ञ अरे हेर।
सर्किट सर, हामीले कहाँबाट सिक्ने सर्किट सर?
होइन, म होइन भन्दाखेरि पनि म होइन भनेर विज्ञ गरी बोलाउनु पर्ने।
यस्तो के सुन्नु न, सुन्नु न, आफूले आफूलाई म तपाईँभन्दा नराम्रो सुनिन्छ, अर्काले तपाईँभन्दा राम्रो सुनिन्छ। हामीले त विज्ञ मानेकै हो नि, हो कि नि घुमन्त सर?
परेन बाबा, परे किन मान्ने मलाई विज्ञ?
हो हो हो।
मैले के मिलाएको छु र? मेरो विद्वताले मेरो विद्वताले कसलाई फाइदा भएको छ र?
तपाईँले धेरै होइन,
तपाईँलाई फाइदा भएको छ?
हामीलाई हुन्छ नि।
अब मैले विज्ञता छाटेकै छैन, छोडिदिनु के यो हावा कुरो। मेरो।